अहिले मानवसेवा आश्रमको चाहिँ संस्थाले हामीलाई यो जग्गा दिनुहोस्, हामी यस्तो किसिमको बनाउँछौँ, लक्ष्मीनारायणको मन्दिर पनि बनाउँछौँ र यो चाहिँ मुक्तिनाथ यात्रीको चाहिँ धर्मस्थल धर्मशाला पनि बनाउँछौँ।
हजुर
अब मानव सेवाका आश्रमका जुन पीडित भएको काशी जिल्लामा पीडित भएका मान्छेहरू ल्याएर हामी ततेर्छौँ भनेर उहाँ तपाईँहरूले जुन प्रस्ताव राख्नुभयो यसमा मलाई बडो खुसी लाग्यो।
हजुर
र बनाउनुहुन्छ भने पहिलेको जस्तो विगतका दिनहरू चाहिँ बितेका दिनहरू चाहिँ बितेरै गयो भने त्यस्तै नहोस्, बन्छ भने म तयार छु भनेर हामीले सुम्पेका हौँ।
हजुर हजुर हो
अब सुम्पेपछि अहिले अब भर्खरै सुरुवात भयो।
हजुर
अब प्रदेश सरकारले पनि केही केही रकम छुट्याएको छ।
हो
अब बन्ला भन्ने धेरै आशा पनि छ। अब मैले देख्न पाउने बेलामा म यसमा धेरै हर्षित छु।
हो
यो हर्षित मात्रै होइन कि यो जग्गा खास गरी कस्तो किसिमको जग्गा हो भन्नुहुन्छ भने यसको हिस्टोरी मैले थाहा भएसम्म कुरा भन्दा हामी थापा जातिहरू, थापाहरू चाहिँ काठमाडौँबाट कसरी लहटेर आए, माथवर सिंह भीष्म थापाको चाहिँ हत्यापछि कसरी लहटेर पोखरामा आए, त्यो कुरा म धेरै कुरो लामो कुरा भन्न चाहन्न।
हजुर हजुर
जुन बेलामा यो ठाउँमा ह्याङ्जा भन्ने ठाउँमा हाम्रा बाजेहरू आए र उनीहरूले ठाउँ ठाउँमा जहाँ जहाँ बसे भगवान्का मन्दिरहरू, मठ मन्दिरहरू, शिवजी मन्दिर पोखरा नालामुखको चाहिँ शिवजीको मन्दिर बनाएका छन् पोखरामा बस्दा, ह्याङ्जामा आएपछि लक्ष्मीनारायण मन्दिर बनाएका छन् र लामा चौतारा भन्ने चाहिँ ह्याङ्जाको चाहिँ प्रख्यात भएको ठाउँ हो, त्यो पनि धानी परिवार बनाएको ठाउँ हो। उनी स्वर्गारोहण हुँदाखेरि यही घाटमा जुन शुक्ला गण्डकीको तिरमा उहाँको आर्यघाटमा दाह सत्कार हुँदाखेरि श्रीमती सातवटा श्रीमती मध्येमा एक श्रीमती सती गएको ठाउँ पनि हो।
हो हजुर हजुर बुवा।
उनले राखिएको जग्गा भएको हुनाले यो जग्गा मैले कटिबद्ध यो जग्गा नमासियोस् भनेर म लड्दै गएँ, तर भगवान्को प्रेरणाले जग्गा रह्यो।
ए अब यहाँ कति कति जग्गा छ त बुवा? कति जग्गा नम्बरी छ?
अब यसको जग्गा अब 32.5 रोपनी जग्गा हामीले लक्ष्मीनारायण मन्दिरको नाममा दर्ता गरेर राखियो छ।
हजुर,
त्यति नै जग्गा दर्ता गर्न बाँकी छ।
त्यति नै बाँकी छ।
तर मुद्दा मिलापत्रमा बाँकी रहेको जग्गा चाहिँ यसमा लक्ष्मीनारायण मन्दिरकै होस् भनेर झडियाहरूले दाबी छोडेको जग्गा छ।
हजुर हो। अनि यो अब दर्ता प्रक्रिया हुने रहेछ, अनि यो दर्ता चाहिँ किन नगरे त बुवा पहिला?
यो दर्ता गर्नको लागि अब म बुढो पनि हुँदै आएँ, अब पैसा खर्च नलिकन अब यो अहिले भन्न त काम मिलेन।
हो हो
पैसा खर्च गर्नेहरूले उनीहरू झडियाले दर्ता अरे, मैले आफ्नो पाकेट पैसा खर्च गरेर दर्ता गर्दा अब 2-4 लाख खर्च गर्नुपर्ने जस्तो देखेँ।
हो हो
अब त्यो बेला अब अर्को नापी आउँदैछ, नापी आएपछि त्यसरी दर्ता हुन्छ।
हो
लक्ष्मीनारायण मन्दिरको जग्गा त कसरी व्यक्तिले खान पाउनुहुन्न भनेर मैले त्यो नतातेको।
पाउँदैन। हो हजुर हजुर
अब अहिले नापी पनि आइराखेको छ। अब त्यो लक्ष्मीनारायण मन्दिरमा रहेको जग्गा अब व्यक्तिले खान त पाउँदैन, फैसला छ, त्यो फैसला पाउनेको जग्गा त पाउँदैन भन्ने त्यो आधारले दर्ता नभएको।
हजुर हो हो हजुर। अब यहाँ अहिले त एउटा सामान्य सानो लक्ष्मीनारायण मन्दिर छ, नक्सामा त ठुलो बनाएर राखेको रहेछ बुवा।
ए
यो प्रति हजुरको के छ त धारणा?
लक्ष्मीनारायण मन्दिर ठुलो बन्छ भने बन्छ नै भनेर मेरो त्यहाँ विश्वास पनि हो, पक्कै नै बन्छ, पक्कै नै बन्छ।
हो हो हो
अब मानव सेवाको आश्रम पनि पक्कै बन्छ, मुक्तिनाथ जाने यात्री सेवा पनि पक्कै बन्छ।
हो भन्छ।
यो त हामीले तपाईँहरू जस्ताले मात्रै पहल गर्ने होइन कि यो त राज्यले पनि पहल गर्नुपर्ने कुरो छ।
हो
किन यो ठाउँ कस्तो भने पारिपट्टि अग्लादेवी मन्दिर छ, वारिपट्टि शुक्ला गण्डकीको तटमा राम्रो फाकट मिलेको जग्गामा लक्ष्मीनारायण मन्दिर छ।
हो शुक्ला गण्डकी जग्गा मन्दिर छ।
अब यसमा चाहिँ राजमार्गको बाटो चाहिँ कोराला नाकाको बाटोको सिधै आउने मार्गको चाहिँ 5 मिनटमा त्यहाँ आउने बाटो पनि छ।
यो माथिको बाटो चाहिँ केरला नाका जाने बाटो हो?
कोराला नाका जाने बाटो, त्यो कोराला नाका जाने बाटोबाट सिधै 5 मिनटमा यहाँ आइन्छ।
ए ए ए हजुर
यो ठाउँ फेरि यहाँ यो बाटो कहाँ कोराला नाकाबाट भएर जाने बाटो मुक्तिनाथ, सिधै मुक्तिनाथ पुग्छ।
हजुर
मुक्तिनाथ जाने जुन तीर्थस्थल हो, हाम्रो नेपालको सबै मुख्य मुक्तिनाथ हो तीर्थस्थल।
हो हजुर हजुर
त्यो मुक्तिनाथ जाने जुन यात्रीहरू छन्, भारत नेपालका जति छन्, ती यात्रीहरू यहाँ यस्तो रहेछ है भनेर यहाँ आउने जाने पनि हुनसक्छ।
हो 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 सक्छ।
पहल भयो भने म त बुढो भएँ, तपाईँले गर्न सक्नुहुन्छ, यस्तो ठाउँ हो भनी मैले देखेको छु।
हो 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 हस्, धेरै धेरै धन्यवाद बुवा, हजुरको जानकारीलाई एकदम खुसी लाग्यो। यतिखेर हामी मानवसेवा आश्रमको यो अपडेटमा छौँ। यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ निर्माणको सेवाहरू अगाडि बढिराखेको छ। विशेष हामी यतिखेर मानवसेवा आश्रम यो मानवीय स्मारक शाश्वत ग्रामको साइट अफिस निर्माण सेवालाई तीव्रताका साथ अगाडि बढाइराखेको छौँ। हामी मानवीय स्मारक यो देशलाई सुन्दर शान्तसहित पर्यटकीय सहित एउटा मानवीय रूपमा अब्बल देशको रूपमा परिचित गराउन अगाडि बढिराखेको छौँ। तपाईँ सम्पूर्णको साथ सहयोग अथवा प्रेमको सदा अपेक्षा रहनेछ। धन्यवाद।